अहिले पपुलर भाष्य छ, गीरीबन्धुको जग्गा पनि चाहिँ सरकारले लिनुपर्छ, यो पतञ्जलीको सर पनि लिनुपर्छ। अब पतञ्जलीले त्यहाँ मात्र होइन, उसले जग्गा बेच्नका लागि र जग्गाबाटै कारोबार गर्नका लागि अरबौं लगानी गरेर त 18-20 करोडको जग्गा मात्रै किन कारोबार गर्थ्यो? सबै जग्गा बेच्ने अनुमति माग्थ्यो नि, त्यति मात्रै जग्गा किन बेच्ने अनुमति माग्यो पतञ्जलीले? अरू जग्गा बेच्ने त अनुमति मागेको छैन। दुई, अहिले पनि उसको तराईमा पनि जग्गाहरू छ, केही फ्याक्ट्रीहरू चलाइराखेका छ। धुलीखेलको मैले भनिसकेँ, उनीहरूले स्याङ्जामा पनि जग्गा लिएर युनिभर्सिटी स्तर चलाउने कुरा गरिरहेका छन्। त्यस्तै गरेर पोखरामा पनि एउटा योग केन्द्र गर्ने गरेर त्यो जग्गा लिइराखेको अवस्था छ। अन्तिममा त्यो जग्गा आफूले त्यो उद्देश्यमा प्रयोग नगर्दाको हकमा सरकारलाई जिम्मा लाउनु पर्ने जग्गा, यति धेरै जग्गा उनीहरूले अब त्यो पनि के भने शोध भर्ना त्यति नै जग्गा किन्ने शर्तमा मात्रै बिक्री गर्न दिएको छ नि त। त्यसमा धन्दा गर्ने त घनै ठाउँ देख्दिनँ म। अहिले उनीहरूले त्यसमा अरू अरू परियोजना गर्नका लागि जग्गाहरू लिएर बसेका छन्। अब यो वातावरणले परियोजना पनि अगाडि बढाउन नसक्ने, खनखन पैसा तिरेर जग्गा किनेको छ, जग्गा पनि बेच्न नपाउने, गर्ने के त? अब यस्तो भयो भने कुनै लगानी आउँछ? यो अनौठो भाष्य नेपाली जनताहरूमा निर्माण गर्न कोसिस भइरहेको छ। मलाई दुर्भाग्य त के लाग्छ भने 48 साल पछाडिको उदारीकरण, प्रजातान्त्रिकरण र आर्थिक उदारीकरणको सबभन्दा ठुलो प्रतिफल भनेको मिडियाको अहिलेको हैसियत हो। त्यसकारण आर्थिक उदारीकरण र सहज नीतिको सबभन्दा ठुलो प्रतिफल कसैले पाएको छ भने मिडियाहरूले पाएको छ। तर त्यही मिडिया पनि यसको विरुद्धमा छ। त विचित्र लाग्छ। त गीरीबन्धुको कुरा गरौँ त, तात्कालीन रूपमा चिया बगानको लागि भयो, के अरे हदबन्दी फुकुवा गरियो, तर त्यो सरकारले दिएको जमिन त होइन नि त। त्यो जमिन त गिरीहरूले नै खनखन्ती पैसा तिरेर लिएको जमिन हो। उसले त्यो अमुक उद्योग गर्छौ भने तिमीलाई चाहिँ हदबन्दी लाग्दैन भनेर हदबन्दी फुकुवा मात्रै गरेको हो नि त। अझ कम्पनीहरूको, नेपाली कम्पनीहरूको हकमा त एउटा कानुन छ के भने जे उद्देश्यका लागि लिएको त्यही उद्देश्यको लाई प्रयोग गर्नुपर्ने। त्यो कानुन अहिलेसम्म परिवर्तन गर्नु भएन। त्यही कानुनको दायरामा र त्यही कानुनको कारणले केपी ओलीले पनि बात खेप्नु पर्यो। माधव नेपालजी अहिले चाहिँ मुद्दा खेप्नु पर्यो माधव नेपालजीले। पहिले यस्ता सिमसिमे राजाका कानुनहरू परिवर्तन गर्नुहोस्। यसले यति ठुलो व्यवधान निर्माण गरेको छ सारा जनताहरूलाई, जसले हेर्नुहुन्छ उहाँहरूलाई मैले यो भन्न पर्छ। त्यहाँ अब उसलाई चिया बगान चलाउँदा घाटा भयो, अनवरत घाटामा त बस्न सक्दैन। त्यहाँ अब ल्यान्डको मूल्यहरू बढ्यो, त्यो होटलहरू केही अरू उद्योगहरू खोल्न चाहिँ त्यसलाई लाभकारी हुन थाल्यो। तर चिया नै बगैँचा बनाउँछु भने चिया बगान पनि अर्को ठाउँमा सस्तो जग्गामा म गर्छु भनेर पहिले नै शोध भर्ना दिएर चिया बगान बनाउने परिपाटी त पहिले नै सुरु भइसकेको थियो मनमोहनजीकै पालामा। त आफ्नो आफ्नो सम्पत्ति अधिकार प्रयोग गर्न नपाउनु भनेको कस्तो हो? यो त आर्थिक स्वतन्त्रता हो। यो समस्या एकातिर छ, जनमानसिकता अर्कोतिर नियन्त्रण गरेर लिएर जाँदैछ। यसले चाहिँ पुँजीद्रोही भावना झन् उग्र रूपले वृद्धि भइरहेको छ। अहिले पनि पतञ्जलीको जग्गा भने सरकारले दिएको जग्गा चाहिँ होइन है, उनीहरूले आफ्नै पैसा हालेर किने जग्गा हो। अहिले तपाईँलाई अर्को पनि एउटा अनौठो विषय उठान गर्छु। एउटा कम्पनीलाई, एउटा हाइड्रो पावर कम्पनीको 2 रोपनी जग्गा चाहियो। अब उसलाई त टेक्निकली चाहियो, पाखो छ। हाइड्रो पावर कम्पनी दिन पनि चाहन्छ, जुन ब्याङ्कले त्यो हाइड्रो पावर कम्पनीहरूलाई फाइनेन्स गरिरहेका छन् उनीहरू छोड्न पनि चाहन्छन्, लिने पनि तयार छ प्राविधिक रूपले चाहिएर। अब अहिले प्रचलित कानुन अनुसार नामसारी हुँदैन। यस्ता अररा कानुन पहिले संशोधन गर्नु पर्यो। अब त सबैले चेत्नुहोस् न, संसदमा सर्वसम्मतबाट परिवर्तन गर्नुपर्छ यस्ता कानुनहरू। होइन भने पालै पालो जो जो सत्ता आउनु सबैलाई पर्ने अप्ठ्यारो एउटै हो। र अहिले जुन न्युज अब माधव नेपालजीको बारेमा जे परिस्थिति निर्माण भयो, यो सर्वथा नेपालको भविष्यका लागि दुर्भाग्यपूर्ण अध्याय निर्माण गर्नका लागि काफी छ, विशेष गरेर आर्थिक क्षेत्रमा र राजनैतिक र प्रशासनिक निर्णयको क्षेत्रमा।
नीति 365, निरन्तर तपाईसँगै।